आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू मेषदेखि मीनसम्ममा कुन कुन रहेका छन्, यी सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस्, सर्वप्रथम आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 26 गते शुक्रबार रहेको छ। तदनुसार 2026 जुलाईको 10 तारिक रहेको छ भने सूर्योदय बिहान 5:16 भयो, सूर्यास्त साँझ 19 बजे हुनेछ। तिथिमा आज एकादशी तिथि रहेको छ 25:39 सम्म। त्यसपछि नक्षत्र हेर्दा भरणी नक्षत्र रहेको छ। करणमा बाल करण रहनेछ भने योगमा सुलयोग रहेको छ। आनन्दादि योग विचार गर्दा मुद्गर नाम गरेको योग परेको छ। त्यसैगरी चन्द्रमा आज मेष राशिमा रहनुहुनेछ 15:41 सम्म भने अन्य ग्रहहरू विशेष गरी सूर्य मिथुन राशिमा नै रहनेछ, बृहस्पति कर्कट राशिमा नै रहेको छ। र यी सम्पूर्ण कुराहरू जानकारी सहित आउनुहोस्, अब राशिफल खण्डमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट। बिहान जन्म राशिको चन्द्रमाले आत्मविश्वास र कार्यक्षमता बढाउने समय रहनेछ। त्यसपछि द्वितीय भावमा प्रवेश गरेपछि धन, पारिवारिक सुख र आर्थिक सुधारको सङ्केत मिल्ने संयोग बन्ने देखिन्छ। शिक्षा, स्वास्थ्य, प्रेम र वैवाहिक जीवन अनुकूल रहनेछ भने शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने हनुमानजीलाई रातो पुष्प र सिन्दुर अर्पण गर्नु नै तपाईँका लागि आज अत्यन्त राम्रो हुनेछ। ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप सहित यी कर्म गरेर दिनलाई शुभारम्भ गर्नुभयो भने अत्यन्त राम्रो रहने सङ्केत गरेको छ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। बिहान द्वादश भावले खर्च बढाउन सक्ने सङ्केत गरेको छ। त्यसपछि जन्म राशिमा चन्द्रमा प्रवेश गरेपछि आत्मबल, स्वास्थ्य, व्यक्तित्व तथा निर्णय क्षमतामा वृद्धि हुनेछ। नयाँ कार्य प्रारम्भ गर्न शुभ समय रहनेछ भने शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। महालक्ष्मीलाई सेतो पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। बिहान एकादश भावले आम्दानी र लाभ दिलाउने सङ्केत गरेको छ। त्यसपछि द्वादश भावमा चन्द्रमा प्रवेश गरेपछि अनावश्यक खर्चमा नियन्त्रण गर्नु उचित रहनेछ। वैदेशिक कार्य वा आध्यात्मिक साधना भने सफलता प्राप्ततर्फ अग्रसर रहनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। बिहान दशम भावमा चन्द्रमा प्रवेश गर्नाले पेसा, व्यवसाय र सरकारी कार्यमा उन्नति गराउनेछ। त्यसपछि एकादश भावमा प्रवेश गरेपछि आम्दानी, इच्छा पूर्ति तथा आर्थिक लाभको राम्रो अवसर समेत तपाईलाई प्राप्त हुने सङ्केत देखाएको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवजीलाई जल र बेलपत्र अर्पण गर्नु अत्यन्त राम्रो हुनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप सहित अर्पण गर्नु अति लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। बिहान नवम भावले भाग्य, धर्म, उच्च शिक्षामा सफलता दिलाउने योग रहेको छ भने दशम भावमा 3:40 पछि दशम भावमा प्रवेश गरेपछि करियर, व्यवसाय तथा सामाजिक प्रतिष्ठा समेत वृद्धि हुने समय रहनेछ। शुभाङ्कमा 1, शुभ रङमा सुनौलो कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्यको उपासना ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु, सूर्यलाई अर्घ जल अर्पण गर्नु अति लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। बिहान अष्टम भावले स्वास्थ्य र लगानीमा सावधानी अपनाउन सङ्केत गरेको छ। त्यसपछि नवम भावमा प्रवेश गरेपछि भाग्यबल बढ्नेछ र शिक्षा, धार्मिक कार्य तथा विदेशसँग सम्बन्धित कार्यमा सफलता समेत मिलाउने योग आएको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने गणेशलाई दुबो, लड्डु आदि अर्पण गर्नु र ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्नु 21 पटक अति नै लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। बिहान सप्तम भावले प्रेम, दाम्पत्य र साझेदारी व्यवसाय आदि इत्यादिमा सबैमा राम्रो सफलता दिलाउनेछ। त्यसपछि अष्टम भावमा प्रवेश गरेपछि स्वास्थ्य, त्यसैगरी ऋण तथा जोखिमपूर्ण लगानीमा भने सावधानी अपनाउनु पर्ने सङ्केत गरेको छ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने महालक्ष्मीलाई कमलको पुष्प अर्पण गर्दै ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने आजको लागि अति राम्रो हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। बिहान षष्ठम भावले प्रतिस्पर्धा र जागिरमा सफलता दिलाउनेछ। त्यसपछि पञ्चम भावमा प्रवेश गरेपछि शिक्षा, प्रेम, सन्तान तथा सेयर बजारमा राम्रो अवसर तपाईँलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेयलाई रातो पुष्प अर्पण गरेर कुमारको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। बिहान पञ्चम भावले शिक्षा, प्रेम तथा सन्तान सुखमा वृद्धि गर्नेछ। त्यसपछि चतुर्थ भावमा प्रवेश गरेपछि घर परिवार, घर जग्गा तथा सवारी साधनबाट समेत लाभ मिल्ने योग समेत रहेको छ। चतुर्थे कलहागम, बेलुकी पख झै झगडा र झमेलाबाट पनि बच्नु अत्यन्त लाभदायी हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुलाई पहेँलो पुष्प र तुलसीको दल अर्पण गर्दै ओम श्री तुलसी तुलसी देव्यै नमः भन्ने मन्त्रको उच्चारण गर्नु अथवा तुलसी राधा दामोदर भगवानको स्मरण गर्नु अति लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। बिहान चतुर्थ भावले पारिवारिक सुख र स्थायी सम्पत्तिमा लाभ दिलाउनेछ। त्यसपछि तृतीय भावमा प्रवेश गरेपछि साहस, व्यापार विस्तार तथा छोटो यात्रामा समेत तपाईलाई सफलता दिलाउने देखाएको छ। शनिदेवलाई तिलको तेलको दीपक अर्पण गर्नु अत्यन्त लाभदायी हुन्छ भने शनिको मन्त्र ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि पनि अत्यन्त फलीभूत हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। बिहान तृतीय भावले साहस सञ्चारमा सफलता दिलाउनेछ। त्यसपछि द्वितीय भावमा प्रवेश गरेपछि धन सञ्चय, आर्थिक सुधार तथा पारिवारिक सुखमा वृद्धि हुनेछ। शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर र शुभ दिशा पश्चिम दिशा रहेको छ भने शनिलाई कालो तिल र कालो तिलका अथवा भनौँ काला काला खालका कपडाहरू आदि अर्पण गरेर ओम शम शनैश्चराय नमः, ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गर्नाले अत्यन्तै लाभ तपाईलाई हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। बिहान द्वितीय भावले धन तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। त्यसपछि तृतीय भावमा प्रवेश गरेपछि नयाँ योजना, व्यापार विस्तार, लेखन, सञ्चार तथा छोटो यात्रामा समेत सफलता दिलाउने योग रहेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन विशेष गरी आजका लागि भनौँ भगवान नारायणको उपासना गर्नु र तुलसीको दल र पहेँलो पुष्प अर्पण गरेर नारायणको पूजन गर्नु अति नै लाभदायी हुनेछ। र विशेष गरी एकादशीको व्रत पनि आज धेरैजनाले लिइरहनु भएको हुन्छ, किनभने स्मार्तानाम स्मार्तहरूले चाहिँ आजै एकादशीको व्रतलाई मनाउनुहुन्छ भने वैष्णवहरूले भोलिको एकादशीलाई अत्यन्त महत्त्वका साथ हेर्नेछन्। तसर्थ दुई दिन एकादशी रहेको छ। यस अर्थमा विशेष गरी हामीले दुवै दिनको एकादशीलाई मनाउँदा अति नै उत्तम हुन्छ, किनभने अघिल्लो दिन लाई हजुरले विशेष गरी एक छाकेको रूपमा बस्नुहोला र भोलिपल्टको एकादशीलाई, किनभने लाग्दो तिथि छोड्दो व्रत भनिन्छ, द्वादशीले टच भएको एकादशी नै आधिकारिक एकादशी भएको कारणले गर्दा त्यो एकादशी पनि परेको कारणले गर्दा ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो नारायणाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्तै राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका राशिफलहरू मैले वाचन गरिसकेको छु। अब हामी विशेष गरी शुभाशुभ फलको विचारमा जान्छौँ। दैनिक बार बेलाबाट शुभाशुभ फलहरू हजुरलाई जानकारी गराइरहेका छौँ, कुन शुभ हुन्छ समय, कुन अशुभ हुन्छ भन्ने विषयमा। बिहान 5:16 देखि 6:59 चर अर्थात् शुभ समय रहनेछ भने 6:59 देखि 8:42 विशेष गरी लाभ समय रहेको छ। 8:42 देखि 10:25 अमृत समय, 10:25 देखि लिएर 12:08 काल समय र 12:08 देखि 13:51 शुभ समय र 13:51 देखि 15:34 रोग समय, 15:34 देखि 17:17 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 17:17 देखि 19 बजेसम्म चर समय शुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै बेलुकाको अब बार बेला हजुरलाई जानकारी गराउँ। 19 बजेदेखि 20:17 रोग समय, 20:17 देखि 21:34 काल समय, 21:34 देखि लिएर 22:51 लाभ समय रहेको छ भने 22:51 देखि 12:08 उद्वेग समय र 12:08 देखि 1:25 शुभ समय, 1:25 देखि 2:42 अमृत समय रहनेछ भने 2:42 देखि 3:59 चर समय र 3:59 देखि 5:17 रोग समय रहनेछ भन्ने कुराको जानकारी हजुरलाई दिँदै यहाँहरूलाई विशेष गरी यो राशिफल मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन सोचेभन्दा धेरै प्रगतिशील बनोस्। यहाँहरूले गर्नुभएको जति पनि सोच विचार र आजका लागि साच्नुभएका कर्महरू छन् आज नै परिपूर्ण रहन् भन्ने यो भगवानसँग विशेष प्रार्थना गर्दै र हामीलाई कुन देशबाट कहाँदेखि सुनिरहनु भएको छ अथवा नेपालका कुन कुन जिल्लाहरूबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै यहाँहरूको माया प्रेम र श्रद्धा सदैव यसरी बनिरहोस् भन्ने यो शुभ आशय पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यहाँहरूलाई पनि जन्मकुण्डली चिना टिपन आदि देखाउनु छ, बनाउनु छ, त्यसपछि विवाह जुर्छ जुर्दैन, त्यसै गरी प्रेम सम्बन्ध के कस्तो हुन्छ, प्रेम सम्बन्धमा केही बाधा छ अथवा वैवाहिक जीवनमा बाधा भइरहेको छ अथवा भनौँ केमा बाधा भइरहेको छ, झुटा आरोपहरू लागिरहेको छ, मुद्दा मामिलासँग सम्बन्धित लफडाहरू परिरहेको छ अथवा शत्रु वृद्धि भइरहेका छन्, अनेक प्रकारका समस्याहरू केही छन्, त्यस्ता समस्याहरूको निराकरण कहाँबाट गरौँ भन्दै हुनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टुनामुना तन्त्र मन्त्र आदि बाहेकका सम्पूर्ण धार्मिक उपचारहरू हामीबाट हुनेछन्। टुनामुना तन्त्र मन्त्रका काम भने मैले गर्दिनँ, तसर्थ यो टुनामुना तन्त्र मन्त्रका कामसँग सम्बन्धित कुराहरूको लागि भने मलाई सम्पर्क नगरिदिनु हुन हजुरहरूलाई विशेष जानकारी गर्न चाहन्छु। मेरो विषय भनेको विशेष फलित ज्योतिष र धर्मशास्त्र, त्यसै गरी लिएर भनौँ न कर्मकाण्डदेखि लिएर भागवत पुराण आदि यी सबै विषयहरू हुन्, तर तन्त्र मन्त्रको विषय चाहिँ मेरो होइन। तसर्थ यहाँहरूले विशेष गरी भनौँ न केही त्यस्ता उपायहरू अपनाउन सक्नुहुन्छ अथवा भनौँ केही तान्त्रिक समाधानका उपायहरू गरौँ गुरु पोजिटिभनेस भएर भन्नुहुन्छ भने चाहिँ पोजिटिभ तान्त्रिक उपायहरूका लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। किनभने कसैलाई मारण मोहन आदि गर्ने भन्दा राम्रो होस् भनेर विस गर्न मिल्यो, प्रार्थना गर्न मिल्यो, त्यसको लागि भने हामीले हजुरहरूलाई केही सेवा सुविधा प्रदान गर्न सक्छौँ। त्यसका लागि हजुरले वाट्सएप नम्बरमा कल गर्नुपर्ने हुन्छ, नाम टिपाउनु पर्ने हुन्छ र पेमेन्ट पनि गर्नुपर्ने हुन्छ चिना कुण्डली आदि देखाउनका लागि चाहिँ। त्यसरी पेमेन्ट गरेर हामीसँग टाइम लिएर जोडिनु भइसके पश्चात अवश्य पनि हजुरको सम्पूर्ण कुरा भूत भविष्य र वर्तमानका विषयमा सम्पूर्ण कुराहरू जानकारी दिन्छौँ र त्यसपछि हजुरको के गर्दा उचित सफलता मिल्छ त्यसका लागि पनि हामीले सुझाव र सल्लाह हजुरहरूलाई प्रदान गर्नेछौँ भन्दै आजको यो प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, यहाँहरूको दिन शुभ रहोस्। राधे राधे।